अझै सकेका छैन है, अरू कुरा सके पनि अझै नाच्न बाँकी छ, अझै दुईटा प्रस्तुति बाँकी छ, धाबाजाको अझै प्रस्तुति रहेको छ। आजका यस कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू, द लोकल्स टिम, महानगरपालिकाको सम्पूर्ण टिम र साथसाथै यहाँ हेर्नको लागि आउनु भएको र अझ विशेष गरी बिहानदेखि कतिजना मर्निङ वक आउनु भएको होला, कतिजना अफिस जाँदै बिचमा एकछिन हेरौँ न भनेर उभिनु पनि भएको होला। यहाँहरू सबैजनालाई नमस्कार छ। धेरै बोल्दिनँ, एकदमै सर्टमा मात्र भन्न चाहन्छु। महानगरपालिकाले विविध सांस्कृतिक हाम्रा परम्पराहरूलाई जगेर्ना गर्ने क्रममा रिभाइभ दबू पनि गर्दै आइरहेको छ। त्यसको अर्थ भनेको दबली, यो दबलीको संस्कार हामीभन्दा धेरै अगाडिदेखि नै जीवित रहँदै आएको। यही दबलीबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू पनि जन्मेका छन् र अहिले भने हामीले समय बित्दै जाँदाखेरि दबलीको महत्त्व केही कम हुँदै गएको, बुझाइमा कम हुँदै गएको हो कि भन्ने महसुस गरेर हामीले फेरि रिभाइभ दबू कार्यक्रम अघि सारेका छौँ। दबली दबलीमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै आएका छौँ। काठमाडौँ महानगरपालिकाको 32वटा वडामा हामीले यो कार्यक्रम कतै साप्ताहिक रूपमा, कतै भने हरेक शनिबारको रूपमा र हाँडीगाउँमा नै हेर्नु हो भने दबलीमा हरेक शनिबार कार्यक्रम हुँदै आइरहेको छ। र यसरी विविध कार्यक्रम गर्ने क्रममा नै आज चाहिँ यहाँ पनि सुरु भयो र जात्रा सुरु भएसँगै हामीले रिभाइभ दबूको यो कार्यक्रम, अझ यो कार्यक्रम पनि कोसँग मिलेर गर्ने त महानगरपालिकाले भन्दाखेरि एकदमै यङ जेनेरेसन जो 20 वर्ष पनि पुग्नु भएको छैन, 18-19 वर्षको टिम मेम्बरहरू हुनुहुन्छ द लोकल्स, र उहाँहरूसँग हामीले मिलेर यो कार्यक्रम गरेका छौँ। द लोकल्स टिमको सम्पूर्ण टिम मेम्बरहरूलाई पनि thank you so much. यहाँहरूले यति धेरै मेहनत गर्नुभएको छ, दिन रात नभनिकन मेहनत गर्नुभएको छ। एकदमै आफ्नो उमेरको मात्र होइन, आमाहरूलाई पनि नचाउनको लागि जुन कन्फिडेन्स बिल्ड गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र आजको यो प्रस्तुति भनेको चाहिँ महानगरपालिकाले गर्ने विभिन्न कार्यक्रमको एउटा उदाहरण मात्र हो र आज प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद, विशेष आमाहरूलाई, जसले चाहिँ धेरै धेरैजना आमाहरूको चाहिँ यसरी स्टेजमा दबलीमा पर्फर्म गर्नु नै उहाँहरूको फर्स्ट एक्सपिरियन्स पनि रहेको छ र उहाँहरूलाई पनि धेरै धन्यवाद पनि दिन चाहन्छु। एन्टायर टिमलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद र साथसाथै यहाँको फेरि एकपटक शुभकामना पनि दिन चाहन्छु। र शुभकामना साथसाथै यो जात्रालाई सभ्य, भव्य र सुसंस्कृत ढङ्गबाट हामीले अघि बढाउनको लागि हातेमालो गरौँ पनि भन्न चाहन्छु। र साथै यो कार्यक्रम चाहिँ हामीले युनेस्को क्रिएटिभ सिटी अवार्ड पनि हामीले पाएका छौँ र युनेस्को क्रिएटिभ सिटी अन्तर्गत भने हामीले विभिन्न क्रिएटिभ प्रोग्रामहरू गर्ने अन्तर्गत यो कार्यक्रम पनि क्रिएटिभ सिटी अन्तर्गत पनि यो कार्यक्रम रहेको छ। हस्, thank you so much र यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद।